ओ हो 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 हो, माउरीहरू पुरा झुम्मिएर हेर्नुहोस् त, रस खानलाई कहाँ कहाँबाट आउँछन्, कसले खबर गर्छ यिनीहरूलाई, अचम्मको छ यिनीहरूको। यसलाई धेरै पानी माटोको आवश्यकता, मल माटो त्यति धेरै आवश्यकता पर्दैन। एकचोटि लगाइदिने हो भने राम्रो उत्पादन लिन सकिन्छ। विज्ञान रसायन केही छैन। ल, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्दैछ, कृपया सल्लाह सुझाव, भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला। साथीहरू, अल्छी नगरिकन आफ्नै किचन वेस्टेज, किचनबाट निस्किएको मल, कुखुरा पाल्नुहुन्छ भने कुखुराको, गाई भैँसी पाल्नुहुन्छ गाई भैँसीको मल प्रयोग गरेर यसरी अलिकति खाली रहेको जमिनलाई सदुपयोग गर्दै राम्रोसँग अलिकति अलिकति मेहनत लाग्ने हो। एउटाबाट सुरु गर्नुहोस् न तपाईँहरू, एउटा बोटबाट सुरु गर्नुहोस्। त्यसपछि त आज तपाईँहरूलाई म मेरो छतमा फुलेको ड्रागन फ्रुट देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, आहा कति रमाइलो छ। यो चाहिँ हिजो साँझ फुलेको हो, अब केही छिनपछि यस्तै गरी ओइलाएर गइहाल्छ। यो हिजो फुलेको थियो। गुड मर्निङ साथीहरू, तपाईहरुलाई मेरो भिडियोमा हार्दिक स्वागत छ। म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5, यो तल रानीजरुवा मिलन चोक, बुद्धनगर टोल, दाङ भन्ने ठाउँमा। ल हेर्नुहोस् त, मेरो घरको छतमा आज ड्रागन फ्रुट फुलेर सेताम्य भएको छ। हिजो राति पनि भिडियो बनाएको थिएँ, लाइभमा पनि आएको थिएँ। अहिले बिहानको अवस्था कस्तो छ म देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, ओ हो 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 हो, माउरीहरू पुरा झुम्मिएर हेर्नुहोस् त, रस खानलाई कहाँ कहाँबाट आउँछन्, कसले खबर गर्छ यिनीहरूलाई, अचम्मको छ यिनीहरूको नेटवर्किङ पनि, कहाँ फुल्छ के गर्छ। अनि अह कति रमाइलो छ हेर्नुहोस् त। यो फुल चाहिँ हिजो साँझ 7 बजे करिब करिब यस्तै थियो कोपिला। 8-9 बजेबाट बल्ल फक्रिन सुरु गरेको हो। रातभरि फुलेर अब फेरि 8-9 बजेतिर यो फेरि पुरै यहाँ देख्नुभएको छ नि तपाईँहरूले, यस्तो भएर ओइलाइहाल्छ। यो हिजो फुले फुल थियो अनि फेरि फल्न सुरु भइहाल्छ। 30-35 दिनमा खाना रेडी भइहाल्छ। यो चाहिँ रेड ड्रागन हो। यसलाई धेरै मल माटो पानीको आवश्यकता पर्दैन, यसलाई अलिअलि दिए पनि भइहाल्छ। यस्तो ड्रममा हेर्नुहोस् त, यो फाटेको टुटेको फुटेको काम नलाग्ने ड्रमहरूलाई बालुवा माटो अनि अर्ग्यानिक मलहरू, कुखुराको मल, गाई भैँसीको मल, बाख्राको मल प्रयोग गरेर यसरी मनज्ञ उत्पादन लिन सकिन्छ। ल हेर्नुहोस् त, यो प्योर अर्ग्यानिक पाराले फलाइएको ड्रागन फ्रुट हो। यसमा कुनै विषादी प्रयोग हुँदैन। अहिले अलिकति मान्छेले व्यावसायिक रूपमा खेती गर्नेहरूले उत्पादन अलि बढी लिने न्युमा रासायनिक मल प्रयोग गरेको सुनिएको छ। त्यस्तो गरेर पैसा त बढी कमाइएला, तर ग्राहकहरूको स्वास्थ्यमा गम्भीर असर गरिरहेको हुनसक्छ। त्यतातिर पनि ध्यान जाओस्। अर्ग्यानिक पाराले उत्पादन गरिएको ड्रागन फ्रुटको एउटा रेट अनि विषादी प्रयोग गरिएको ड्रागनको एउटा रेट गर्ने हो भने त्यही अनुसारको कस्टमरहरूले खान सक्ने थिए। बजारमा अन्धाधुन्दा छ, जसले जे पनि प्रयोग गरे भो, जे भने भो। ल हेर्नुहोस् त, ऊ यहाँनिर एउटा फुल खेर गइरहेको छ। आउन त धेरै आउँछन्, कोही कोही फुलहरू यसरी खेर गइराखेका हुन्छन्। अब उसलाई पोषण तत्त्व मिलेन भने बिचमै बच्चा तुया जस्तो गरेर फुल पनि तुहेर जान सक्छन्। यहाँ त भइहाल्यो है, म अगाडि गएँ है, ऊ त्यहाँ यता पनि छ। यो रेड ड्रागन हो। यसलाई हुर्काउन बढाउन एकदम सजिलो छ। यसलाई धेरै पानी माटोको आवश्यकता, मल माटो त्यति धेरै आवश्यकता पर्दैन। एकचोटि लगाइदिने हो भने राम्रो उत्पादन लिन सकिन्छ। ल हेर्नुहोस् त, माउरीहरू कसरी झुमिराखेका छन्। आहा, एकदम मनमोहक छ यहाँको दृश्य, हेर्न लायक छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यदि यसको बिरुवा चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। तराईमा हुन्छ यसको बढी उत्पादन। अब घरमा खानालाई एक दुईवटा लगाउँछु भने पहाडमा पनि यो साउन भदौतिर अलिकति बढी गर्मी भयो भने दुई चारवटा फलहरू लिन सकिन्छ, नत्र व्यावसायिक रूपमा पहाडतिर हिमालतिर हुँदै हुँदैन, तराईमा नै बढी हुने हो यसको उत्पादन। त्यसैले यसो हाँगा चाहिन्छ भने पुस माघतिर मलाई सम्पर्क गर्नुहोला, फ्रीमा पाउनुहुन्छ। मैले पैसा लिने गरेको छैन। अहिले जताततै फ्रीमा धेरैजनालाई बाँटिसकेको छु। त्यही हाँगा काटेर त्यही गार्ने हो भने भइहाल्छ। यसको धेरै कुनै विज्ञान रसायन केही छैन। ल, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्दैछ, कृपया सल्लाह सुझाव, भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला। आफ्नै घरको छतमा खेर गइरहेको कौसी छतलाई प्रयोग गरेर यसरी मनज्ञ आम्दानी लिइरहेको छु, आफूलाई खाइबरलाई र बेच्नलाई पनि भइराखेको छ। हेर्नुहोस् त यो खोर्सानीहरू, यो जताततै खोर्सानी खोर्सानी छन् आजभोलि। यो सिद्धियो भने फेरि गन्जी, त्यसपछि बिचबिचमा अदुवा पनि राम्रो उत्पादन हुन्छ। यो जिम्मु छ यतातिर, त्यसरी राम्रो उत्पादन लिन सकिन्छ। हेर्नुहोस् त खोर्सानी कति फल्छ। यो नाभ्या हो खोर्सानी, फेरि एग्रोभेटमा ल्याएर बिउ लगाएर बेर्ना तयार गरेर यसरी लगाएको होइन। यो यहीँ त्यत्तिकै पसलमा बेच्न ल्याएको खोर्सानीका बिउलाई छरेर त्यहीबाट बेर्ना उत्पादन गरेर लगाइएको हो। अनि बिचमा लसुन प्याजको बिचमा उम्रिएको नाभे भन्छौँ हामीहरू, त्यो नाभे बेर्नाहरूलाई सारेर अनि यसरी उत्पादन हुँदैछ। ऊ यता तल्लो छतमा पनि ऊ सेतै भएर फुल्याएको छ। ल साथीहरू, अल्छी नगरिकन आफ्नै किचन वेस्टेज, किचनबाट निस्किएको मल, कुखुरा पाल्नुहुन्छ भने कुखुराको, गाई भैँसी पाल्नुहुन्छ गाई भैँसीको मल प्रयोग गरेर यसरी अलिकति खाली रहेको जमिनलाई सदुपयोग गर्दै राम्रोसँग अलिकति अलिकति मेहनत लाग्ने हो। एउटाबाट सुरु गर्नुहोस् न तपाईँहरू, एउटा बोटबाट सुरु गर्नुहोस्, त्यसपछि आफसे आफ ओहो हुँदो रहेछ भनेर मान्छेले सुरु गर्दै नगर्ने भने केही हुँदैन। सुरु गर्ने हो भने एउटा दुईवटा तिनवटा, मैले अलिकतिबाट सुरु गरेको थिएँ, त्यस्तै गर्दै त्यहीबाट हाँगा गाड्दै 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 त्यसपछि यो गोरुबाग बाल्टीहरू, जो जो घरमा प्रयोग भएका चिजहरूलाई प्वाल पार्दै माटो भर्दै त्यस्तै गर्दै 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 अहिले यत्रो छतैभरि भएको छ। हेर्नुहोस् त यी बाटाहरू, यिनीहरू कपडा धुने बाटाहरू जब पानी जम्मा हुन छोड्छ, पानी चुहिन लाग्छ, अनि त्यहीलाई प्वाल पारेर फेरि यो तरकारीहरू रोप्ने काम सुरु भइसक्यो। यो राइस कुकर हेर्नुहोस् त, अरूले चाहन्थे भने बिग्रियो फालिदियो सक्यो, तर मेरोमा यसले उत्पादन दिइराखेको छ। जबसम्म यसले राम्रोसँग उत्पादन दिन्छ तबसम्म राख्ने हो कि भाँडाकुँडा है। यो तेलको क्यान, यो ग्रो ब्यागहरू सबै प्रयोगमा आउँछन्।
सबै काम लागिहाल्छन्, फाल्नु केही पर्दैन। त्यसैले घरमा फालिएका हेला गरिएका बोरा हेर्नुहोस् त, यो बोराहरू, यो चिनी, मैदा लगायत सिमेन्ट र घरमा प्रयोग भएका यी बोराहरू, यिनीहरू त्यत्तिकै खेर गइरहेका चिजहरूलाई प्रयोग गरेर आफ्नो कौसी बारीमा प्रयोग गरेर राम्रो उत्पादन लिइरहेको छ। त्यस्तै गर्नुहोला, खेर नफाल्नुहोला, आफू खाली नबस्नुहोला, जसरी हुन्छ व्यस्त रहेर आफ्नो कामलाई जारी राख्नुहोला। यसै मार्फत पनि हामी अनलाइन अर्निङ पनि गर्न सक्छौँ। यसरी प्रत्येक दिन तपाईँहरूले आफ्नो काम गरेको भिडियोहरू, फोटोहरू, रिल्सहरू बनाएर सामाजिक सञ्जालमा अपलोड गर्ने हो भने त्योबाट पनि बिस्तारै अर्निङको सुरुवात हुन सक्छ। सुरुमै नहोला, तर बिस्तारै हुँदै जानेछ, आत्तिनु हुँदैन, एकैचोटि हुँदैन। बिस्तारै फलोवर सब्सक्राइबहरू बढाउँदै बढाउँदै आफूले पनि सिक्दै सिक्दै जाने हो भने पक्कै पनि एक दिन ओहो मलाई त केही थाहा थिएन यो सम्बन्धी, गरे हुँदो रहेछ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। ल हेर्नुहोस् त, आज तपाईँहरूलाई म मेरो छतमा फुलेको ड्रागन फ्रुट देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, आहा कति रमाइलो छ। यो चाहिँ हिजो साँझ फुलेको, अब केही छिनपछि यस्तै गरी ओइलाएर गइहाल्छ। यो हिजो फुलेको थियो। ल हेर्नुहोस् त, अब यो 30-35 दिनमा खानालाई तयार भइहाल्छ। माउरीहरू रस खानालाई कसरी झुम्मिराखेका छन्, कहाँ फुल्छ, के गर्छ, माउरीहरू कहाँबाट आउँछन्, कसरी थाहा पाउँछन्, अचम्म नेटवर्क छ यिनीहरूको पनि। ल यो फुल्नलाई रेडी भइसकेका छन्, सायद आज फुलिहाल्छन् यिनीहरू। हेर्नुहोस् त, ऊ माथि छतमा कसरी माउरीहरू झुम्मिया छन्। ल है त, आजलाई यति नै। मैले ड्रोनको फुटेज राखेको छु, त्यो हेर्दै गर्नुहोस्। म मेरो आफ्नो काम गर्दै गर्छु। अहिलेलाई गुड बाई, झोरले जेदो, धन्यवाद।
यिनीहरू गइजान्छन् अब होइन, अब टाइम टाढाको मान्छे।
हजुर,
म नाच्ने काम चाहिँ गर्दैन, नाच्ने काम चाहिँ गर्दैन। बरु एउटा गीत गाइदिन्छु।